दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न प्रहरीले पायो अनुमति। विद्युतीय अपराध कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले आइतबारदेखि लागू हुने गरी 3 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको साइबर ब्युरोलाई अनुमति दिएको हो। भक्तपुर स्थित घरबाट पक्राउ परेका प्रसाईलाई 10 दिन हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो, तर अदालतले 3 दिनलाई मात्र अनुमति दिएको हो। ब्युरोमा गएर एकजना महिलाले आफ्नो चरित्र हत्या भएको भन्दै प्रसाई विरुद्ध उजुरी दिएकी थिइन्। त्यसको आधारमा प्रसाईमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई अदालतले गएको बुधबार अनुमति दिएको थियो। प्रसाईसहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाललाई पनि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। उनीहरूको खोजी कार्य भने भइरहेको छ। यहाँहरूलाई कस्तो लाग्यो यो समाचार? के दुर्गा प्रसाईलाई पक्राउ गर्नु यो उचित थियो या गलत? कृपया कमेन्ट गर्नुहोस्।